Hey guys, welcome back to my channel. सबजना सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। अनि बसी त्यही हो, अहिले चाहिँ तपाईँहरूले कहाँ पुग्यो होला भन्नुभयो होला। अहिले चाहिँ हामी कहाँ पुगेको छौँ हामीलाई पनि थाहा छैन। अनि यतातिर चाहिँ हेर्नु पाहाडहरू, टर्बाइनहरू चाहिँ यस्तो धेरै छ, धेरै नै छ। अलिक जुम गर्दै त देख्न सक्नुहुन्छ, अलि धेरै नै छ, तर हाम्रो आँखाले देखेको छ, तर क्यामेरामा राम्रोसँग देखिएन होइन। त्यही हो, धेरै धेरै यतातिर हावाहरू चल्ने रहेछ क्या हो। आँप त यहाँ यत्रो यत्रो सानो सानो रुखमा पनि फले, यहाँ चाहिँ पुरै आँपै आँप छ। अनि जत्रोमा पनि आँप त फलेकै छ। अनि त्यही हो, यस्तै बसिरहेको। अब 3 दिन भयो एउटै कपडामा छौँ, किनभने सब डिक्कीमा छ कपडाहरू त्यहाँ थियो हाम्रो पछाडि। अनि डिक्की चाहिँ खोल्न मिल्दैन अरे, खोल्नु मिल्दैन अरे, खोल्दा पनि खोल्दैन अरे। त्यही भएर चाहिँ अब 3 दिन 4 दिन चाहिँ जति दिन लाग्छ त्यो एउटै कपडामा बस्ने। अब हातमुख चाहिँ धोइन्छ, नुहाउन पनि त्यस्तै। त्यही हो, अब हिँडिरहेको छौँ सबमा हेर आँप यस्तो लक्रम्ब फले नि, यत्रो यत्रो रुखमा पनि। अनि देख्न सक्नुहुन्छ टर्बाइन पुरै पुरै मात्रै छ यहाँ त, टर्बाइन मात्र। अनि मजाकै छ भर्खर चाहिँ, खाना पनि खाएन आज चाहिँ, यसो के चिया खाइयो, त्यसो खाना पनि खाएन, झ्याउ लागिसक्यो। बस्दा बस्दा 3 दिन भइसक्यो झौला बस्न लाग्यो बस। यहाँ पनि आँपै आँप छ क्या, जताततै आँप छ, यत्रो यत्रो रुखमा आँप जुन्ने खेती, आँपको खेती गर्ने रहेछन् क्या त। यत्रो सानो रुखमा पनि आँप छ।
त्यही भयो।
टर्बाइनहरू त जताततै छ क्या।
त्यही भएर त फोन किन किन भनेको, आउँ आउँछु मनाएको
अनि चाहिँ अब त्यही हो, अब चाहिँ कस्तो हुन्छ अन्त्यसम्म हेर्नु होला भिडियो। अनि पछि लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्। अनि के भन्नु अरू त केही छैन त्यस्तो त।
गएर
अब के कस्तो हुन्छ सबैले हेरिराख्नु होला। अब अनि त्यो बोर लागिसक्यो मलाई त। अब हिँडिरहेको बानी उतातिर, यहाँ चाहिँ एक ठाउँमा बस्दा बस्दा रुन्चेर बस्दा बस्दा नराम्रोसँग निन्द्रा पुगेन भन्न न के न के, यति क्लोजबाट चाहिँ के।
हजुर।
अघि त कावासाकी पनि देखिएको थियो, अब त्यो त्यसको उस नभनौँ, भिडियो बनाएको थिएँ तर त्यो नहाला देखिएको थिएन भिडियोमा चाहिँ, तर रियल नंगी आंखों से देख लिया हमने। और अभी हम साउथ इंडिया तरफ जा रहे हैं। म जाने ठाउँ चाहिँ चेन्नई, हामी जाने ठाउँ चाहिँ चेन्नई। चेन्नई कुन ठाउँ चाहिँ थाहा छैन, तर चेन्नई चाहिँ हो, कुन ठाउँ हो थाहा छैन फेरि।
मैले त्यहाँ बसेको नानीलाई।
त्यही अब अति झ्याउ लागिसक्यो मलाई त, बोर लाहा, भ्युज पनि आएन अझ त्यस्तो, मेरो डाउनफल लाहा क्या भिडियो नहालेर मैले। अब चाहिँ रेगुलर रेगुलर हालिरहेको छु मिलेसम्म, अब नमिले त के गर्नु, मिलेसम्म चाहिँ रेगुलर हाल्छु, नमिलेसम्म दुई दिनमा दुई दिनमा गर्दै पनि हाल्न सक्छु। त्यही हो, अब हेरिराख्नुहोस्, मैले बनाइराख्छु। अहिलेलाई चाहिँ यसो म भ्यूको आनन्द लिन्छु, तपाईँहरू पनि यसो अहिले एकछिनपछि चाहिँ भेटौँला। अब अहिले चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ माथि चाहिँ के हो त्यो राजाको प्लेसहरू, पहिलाको त्यो उसहरू जस्तो थियो। मैले अलिक भिडियो ढिलो गराएँ अनि गीत सुन्दै थिएँ, त्यही भएर चाहिँ यसो हेरिरहेको थिएँ। अनि बल्ल सम्झेर चाहिँ बनाएँ। अनि माथि चाहिँ अलिक किला जस्तो टाइपको चाहिँ छ होइन, अनि के हो कि के हो तपाईँहरूलाई कसैलाई थाहा छ, इफ थाहा भने भन्नु होला। अनि त्यही हो, यहाँको रोडहरू चाहिँ राम्रो, रोडहरू राम्रो, त्यही हो फोहोर चाहिँ अलि धेरै हुने रहेछ यतातिर। अरू चाहिँ सब ठिक छ। यस्तै।
किलाहरू हेर्न सक्नुहुन्छ माथि। राम्रो हामीले चाहिँ आँखाले त देखिरहेको छ, तर उसमा चाहिँ मोबाइलमा चाहिँ देखिएको छैन। त्यही हो, छ होला। सो गाइज, अहिले चाहिँ हामी यहाँ आन्ध्र
अगाडि कस्तो पनि लुङ्गी पनि
प्रदेश।
उहाँ
हिँडेर हिँडेर भनेको क्या हो?
इन्नाडा इन्नाडा अनि लुङ्गी।
हिँड्न अब त्यही गरेर होला नि।
त्यो गएको त्यहाँ गएर पुल नबना, पुल भने कुटिहाल्छ।
रख रख हो।
अँ, त्यो बाँको हाम्रो पुल हुन्छ नि, त्यसलाई पुल, हामीले पुल भन्छौँ, तिमीहरूलाई
कति गर्मी हुँदैछ त फोहोरो पनि लास्टै नै हेर्न देख्न सक्नुहुन्छ। हामी यति यति चाहिँ लिएर हिँड्यौँ स्टिङ। ठिकै छ। चाहिँ त्यहाँ ट्रेन चाहिँ गइरहेको छ, बडा लम्बा ट्रेन गइरहेको। ए अब म चाहिँ गीत सुनेर बसिरहेको झ्याउ लगाएर, एक्लै बोर लाग्यो। विपिन उतापट्टि गीत सुनेर बस्छ, उतापट्टि ट्रेन गइरहेछ। यस्तो मजाको ट्रेन गइरहेछ। सो देख्न सक्नुहुन्छ तपाईँहरू।
यो ट्रेनलाई अब
ट्रेनभन्दा पनि फास्ट हुने अहिले चाहिँ बस देख्न सक्नुहुन्छ।
के खेलेको हो मित्र? के खेल्नु भएको?
ट्रेन देख्न सक्नुहुन्छ त्यो।
आम्मा।
ए this is train. ल चिका। सो गाइस, अहिले चाहिँ हामी यहाँ कहाँ छौँ कहाँ छौँ थाहा छैन। त्यो चाहिँ होटेल देख्न सक्नुहुन्छ। त्यो मेन्युहरू यताहरू छन्।
मासु 180, रोटी कति कति।
चाहिँ हामी यहाँ बिरयानी खान चाहिँ लाग्यौँ। बिल भनेर आउँदैछ। हाम्रो बिरयानी चाहिँ यहाँ छ।
Uncle, uncle, mushroom chilli, दो रोटी, बैगन मिलेगा, थोड़ा बैठे। ठीक है। हाँ।
खानु न, किन खानु खानु। बिरयानी चाहिँ यहाँ छ। एक प्लेट मगायो, एक प्लेट मगाएर चाहिँ दुईजनाले चाहिँ खाना लगाएको, किनभने पैसा गर्नु पर्यो भने पैसा खतम स्वाट्टै गराउनु भएन। त्यही हो, लेग पिस दुइटा थियो, दुइटा। अब चाहिँ यहाँ बसिन्छ एकछिन, 10 मिनट भन्यो या 20 मिनट भन्यो भने गाडी 1 घन्टा रोकिदिन्छ, अनि आधी घन्टा 1 घन्टा भन्यो भने 2 घन्टा रोकिदिन्छ। यस्तै भइरहेको छ गाडी चाहिँ। टाइम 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 हेर्दै हाँस्दै हेर्दै हाँस्दै हेर्दै हाँस्दै। यो कटौरै त भन्छ होला। बिरयानी सहित भयो। अब चाहिँ यसो गरौँ, अब एकछिनमा चाहिँ बस हुन्छ होला। अब 20 मिनट भनेको भयो, आधी घन्टा 20 मिनट त हाम्रो फोटो खिच्न लाग्यो मलाई। त्यही अब जान्छौँ। चाहिँ हामी यहाँ स्विमिङ पुल हेर्न चाहिँ आएको थियौँ। अनि त्यहाँ स्विमिङ पुलमा हेर्दाखेरि चाहिँ पैसा देखियो 50 रुपियाँ। सो अब त्यही बस चाहिँ यही छ, गइरहेको छ भर्खर, तर मैले भिडियो ढिलो बनाएँ।
अब अहिले चाहिँ हामी बेङ्गलोर आइसकिएको छ। अनि बेङ्गलोर आयौँ, यस्तो लग्जरी गाडीहरू त भयो कति कति देखियो। झ्याउ लागिसक्यो अहिलेसम्म यत्तिकै बसेको बसे। आज त 3 रात हुन्छ, 3 रात 4 दिन हुन्छ, भोलि बिहान पुगिन्छ अरे। 3 रात 4 दिन चाहिँ हामी बस्न यसो नमजाले पाकिया। अब के गर्ने, यस्तै छ जिन्दगानी। बेङ्गलोर सिटी अहिले चाहिँ यस्तो छ बाबा, ठिकै छ, ठिक त। अरूभन्दा चाहिँ अहिलेसम्म देखेको भने चाहिँ यत्तिको चाहिँ अरू देखेको थिएन होइन, यत्तिको राम्रो पनि अनि अलि क्राउड जस्तै यतातिर चाहिँ यति धेरै छ।
अघि पनि जाममा बनाउनु
अघि अब बाबासँग थियो फोन, अनि त्यो भएर चाहिँ मैले बनाउनु पाएन। त्यो बेला चाहिँ कति धेरै जाम पनि लास्ट नै जाम थियो यहाँ।
अझै पनि जाम छ।
जाम त छ अहिले नि, तर त्यस्तो छैन नि त। त्यो अब हेर्दै गर्ने के कस्तो हुन्छ। बेङ्गलोरमै नै छौँ अनि यो त भेरी भेरी ट्राफिक कति अति नै छ। त्यसो यो बाटो गयो, यो बाटो घुमेर यताबाट घुमेर फेरि अहिले यताबाट आइरह। सो त्यही हो, अब यस्तो छ हेर्नुहोस् त। म तपाईँहरूलाई इन्जोय दिएर चाहिँ गराउँछु। बिल्डिङ त यहाँ कत्रो छन्। बेङ्गलोर चाहिँ फर्स्ट टाइम नै भनौँ। थार र फर्चुनर चाहिँ यहाँ नर्मल देखिरहेको छ। तेरा ध्यान किधर है, तेरा हीरो इधर है। भगवान ढोकर। यस्तो अति नै जाम छ कि अति। सो गाइस, अहिले चाहिँ हामी आइरहेको छौँ यहाँ बेङ्गलोरको यहाँ त्यो यस्तै छ, यतै छौँ। के भन्छ, टोयलेट गर्न चाहिँ हामी झरेको थियौँ अनि यहाँ यसो रोकिरहेको छ। हेर्नु बाहिरको त यस्तो सिसामा यस्तो देखिरहेन। अनि यहाँ ठिक छ। के भयो?
ल देखा।
ए यस्तो छ क्या, फेरि बुझिदिन्छ। यस्तो छ, हेर्नु देख्न सक्नुहुन्छ तपाईँले। अहिले चाहिँ हामी बेङ्गलोर सिटीबाट थोरै इति यता आइरहौँ चेन्नई जाने बाटोतिर। त्यही अब देख्न सक्नुहुन्छ तपाईँहरू,
बाबा अहिले ड्राइभरले गाली गर्छ।
यत्तिकै क्राउड छ। क्राउड त अब पुरै नगरौँ, अति नै छ। अब के हो, अब धेरै 8 बजे चाहिँ अहिले चाहिँ ठ्याक्क 8 बजे रहेछ। 8 त बजे नि त, के फरक छ?
ठ्याक्कै त बजेन नि, ठ्याक्कै। अब त देखाउँदा देखाउँदासम्म हुन्छ।
ए भयो, फेरि त्यहाँ तेरो पर्सनल कुराहरू देखिन्छ,
ए
त्यही भएर नदेखाऊँ।
ल
ल
ठ्याक्कै कहाँ बजे?
1 मिनटको फरक भयो त, त्यही 1 मिनटको त फरक भयो।
ठ्याक्कै कहाँ बजे?
मैले यहाँ यसमा हेरेँ नि, 1 मिनटको फरक त भइहाल्छ नि। त्यही हो, यहाँ देख्न सक्नुहुन्छ चार्जरहरू
देखा। ए कहाँ यो त होइन।
उसमा जाँदैछौँ, ए बसमा बसिरहेको छौँ। कहाँ भन्छ भाइ यो, के भन्छ, खाना खाने ठाउँमा चाहिँ आयौँ। भनेपछि यसो यही 4-5 घन्टा चाहिँ लागेछ अरे हामीलाई चाहिँ त्यहाँ पुग्न। एउटा बुकिङ छ, झगडा बसिरहेछ, दुईजना दुईतिर छ। अहिले चाहिँ लगभग
9:40।
9:40 चाहिँ भयो, लगभग 10 भन्नु लाग्यो भने पनि भयो।
अब चाहिँ बाहिर चाहिँ म छु डेलो। हेरौँ के के खानेकुरा हुन्छ, के के खाना हुन्छ, कस्तो लाग्छ खाना, त्यो भन्नेवाला नै छु। अनि अहिले चाहिँ सो गाइज, अहिले चाहिँ हामी अहिले चाहिँ हामी यहाँ नास्ता खान लाग्यौँ।
त्यही उसको लिएर
यता गाना सुनिसके ह। प्लेस बहुत अच्छा है। यहाँ चाहिँ खाना सब कुछ बढ़िया छ। अहिले चाहिँ हामी खानासाना खाएर पनि भइसक्यो।
Rupees 120 received on
so अब बस स्टपहरू चाहिँ सर्नु हुन्छ। त्यो अस्ति नै भइरहेको मलाई चाहिँ
फोन पेमै हुन्छ है।
धेरै जसो फोन पे।
Rupees 100 received on PhonePe.
बिच भए पनि त्यस्तो हुन्छ त्यो उयस जस्तो। सो अहिले चाहिँ यस्ता यस्ता चाहिँ खानेकुराहरू चाहिँ छन्। गाइज, अहिले चाहिँ हामी नास्ता सास्ता खानासाना खाएर पनि अहिले
खाएरै देखाउनु पर्छ है।
खाँदैछु, माजा खाँदैछु। माजा खाँदैछु, खाइहालेँ पनि। अनि त्यही अब 11 बज्न लाग्यो। अब यसलाई 11 बज्न लाग्यो भनेर घडी देखाउँछ। बज्न लाग्यो भने नि। एकुरेट त ठ्याक्कै त कसले भन्छ थाहा हुन्छ।
ठ्याक्कै भन्नु पऱ्यो नि त।
खतम कर दिया। खै ढक्कन के अरे? अनि त्यही हो गाइज, जब चाहिँ भिडियो पनि अति नै लामो हुन्छ हो। आजको चाहिँ यो लास्टसम्म देखाइदिन्छु, कतिखेर गइन्छ, कतिखेर के गरिन्छ, कहाँ कतिखेर पुगिन्छ त्यो चाहिँ। अनि आज चाहिँ मलाई यो भिडियोमा चाहिँ मलाई सबै खतम गरिदिन्छु। अनि चाहिँ भोलि भिडियो चाहिँ यहीँ पुगेपछि चाहिँ हुन्छ।
दलले आउँछु।
त्यसपछि होइन, त्यो दिन रेस्ट गरेको यताउति यताउति देखाइन्छ। नेक्स्ट डे पछि चाहिँ थाहा हुन्छ अब के कस्तो हुन्छ। अनि
स्टार गाडी।
ल ल, अब एकछिनपछि भेटौँ। गाइज, सुबह का 3:30 बजे है, हमारा स्टाफ आ चुका है। यो चेन्नई चाहिँ हामी आइसकेको छौँ। अहिले चाहिँ 3:30 बजेतिर चाहिँ आइसक्यौँ अहिले। त्यही अब जानुपर्ने हुन्छ, जानुपर्ने अब वजन रे कस्तो हुन्छ। सो लास्टसम्म हेरिदिनु। त्यो चाहिँ कहाँ हो? यहाँदेखि पनि फेरि हामी गाडी एउटा ठाउँसम्म जानुपर्छ अरे। अब हेरौँ। अटोमा। जान्छ।